हेलो नमस्ते सबैजनालाई। यदि तपाईँहरू पनि जापान जाने सोचमा हुनुहुन्छ र कुन भिजामा जाउँ भन्ने एकदम कन्फ्युजमा हुनुहुन्छ भनेदेखि चाहिँ आजको भिडियो चाहिँ तपाईँको लागि हो, होइन। आउनुहोस् आजको भिडियो सुरु गरौँ। जापान जानको लागि कुन भिजा ठिक छ त? एसएसडब्लु भिजा ठिक छ कि अथवा एसएसडब्लु भन्नाले वर्किङ भिजा ठिक छ कि स्टुडेन्ट भिजा ठिक छ? आजको दिनमा आउँदा पनि मैले स्टुडेन्टमा आउने मान्छेहरूको चाहिँ कमी देखिनँ। स्टुडेन्टको त्यो जुन स्टुडेन्टमा एप्लाई गर्ने मान्छेहरूको चाहिँ एकदमै कमी देखिनँ नेपालबाट चाहिँ। अनि त्यो हिसाबमा चाहिँ यो सम्बन्धी चाहिँ एउटा भिडियो बनाऊँ भनेर चाहिँ आजको भिडियो बनाउन गइरहेको छु। र यदि तपाईँ पनि जापान आउने सोचाइमा हुनुहुन्छ र स्टडीमै आउने सोचाइमा हुनुहुन्छ भने पनि यो भिडियो चाहिँ एकपटक हेर्नु होला। यसपछि तपाईँले थाहा पाउनुहुनेछ कि वर्किङमा जाँदा बेटर हुन्छ कि स्टडीमा जाँदा बेटर हुन्छ भनेर चाहिँ तपाईँ आफैले चाहिँ डिसाइड गर्न सक्नुहुन्छ। त्यो भएर चाहिँ आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब सबैभन्दा मेन कुरा के हो भनेदेखि हामी जापान स्टडीमा आउने कि वर्किङमा आउने भन्दा पनि सबैभन्दा पहिलो पर्पज चाहिँ हाम्रो हामी पढ्न आउने कि काम गर्न आउने, अथवा चाहिँ एकदम यहाँको चाहिँ पढाइ अब भनौँ न यहाँको टेक्नोलोजीहरू अथवा एकदम हुन्छ नि, मलाई चाहिँ अब जस्तो त्यो गाडीहरू पढ्न मन थियो, गाडीहरू बनाउने सम्बन्धी अथवा IT सम्बन्धी, जापान चाहिँ अब टेक्नोलोजीमा रोबोटिक्समा अगाडि छ, त्यो सम्बन्धी पढ्न मन थियो भनेर स्पेसल्ली तपाईँ पढ्न आउने हो कि अथवा तपाईँ काम गर्न आउने हो, आएर पढे जस्तो गरेर वर्किङ गर्छु भन्ने विचारमा आउने हो। त्यो कुराले चाहिँ एकदमै त्यो डिफ्रेन्ट पार्छ होइन। तपाईँ आउने बाटो नै त्यहाँबाट सुरु हुन्छ। सबभन्दा पहिला चाहिँ तपाईँले त्यहाँनिर सोच्नु पऱ्यो, म कसरी जापान जान्छु भन्दा पनि म किन जापान जान्छु भन्ने चाहिँ सोच्नु पऱ्यो। अब तपाईँलाई म पढ्ने र काम गर्नेको बारेमा बताइदिन्छु होइन। अब तपाईँले पढ्नेका लागि आउनुहुन्छ जापान भनेदेखि चाहिँ म चाहिँ नआउनुहोस् भन्छु, किनकि मैले देखेको जापानमा है, फेरि अब मैले देखेको भन्दा बाहिर जापान छैन चाहिँ भन्दिनँ म, किनकि जहाँसम्म मैले बुझ्छु र जहाँसम्म मैले अहिले 4 वर्षको यहाँको पढाइ पढिहेरेँ, योभन्दा धेरै राम्रो पढाइ त हाम्रो नेपालमा हुन्छ सिरियसली नै। र तपाईँले नेपालकै पनि त्यो अब युनिभर्सिटीहरूमा अथवा त्यो प्राइभेट कलेजहरू पढ्नुभयो यहाँको भन्दा एकदमै सस्तो फीमा भने पनि तपाईँले चाहिँ यहाँको भन्दा धेरै राम्रो शिक्षा पाउनुहुन्छ नेपालमा, किनकि यहाँ चाहिँ डिसिप्लिनलाई मात्रै मान्यता दिन्छ। मैले जहाँसम्म बुझेँ त्यही एउटा डिसिप्लिनलाई चाहिँ मान्यता दिन्छ। तपाईँ जतिसुकै रिसा भएर मान्छे जापान आयो भने पनि त्यो सायद नर्मल भएर फर्किन्छ होला होइन, फर्किने बेला चाहिँ। नत्र तपाईँको यो पढाइको लागि चाहिँ, पढ्नैको लागि चाहिँ मलाई जापान ठिक जस्तो लाग्दैन एकदम सिरियसली। अब त्यो म्यानर भन्छ नि, त्यो अब डिसिप्लिनको लागि चाहिँ एक नम्बर होला संसारमा, नत्र पढाइको लागि तपाईँ योभन्दा बाहिर बाहिर अरू अरू देशहरू पनि धेरै राम्रो छ। तपाईँले यति नै लगानी गरेर जान सक्ने अरू देशहरू पनि धेरै राम्रो छ तपाईँलाई पढाइकै कम्पेरिजनमा। अब वर्किङ पढे जस्तो गरेर वर्किङ गर्न आउनु भएको भनेदेखि चाहिँ तपाईँहरू त्यसरी नआउनुहोस्, एकदमै नआउनुहोस्, किनकि मैले 4 वर्ष अहिले खेर फाले जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भनेदेखि जसले चाहिँ यदि तपाईँसँग ब्याचलर त पहिला चाहिँ ब्याचलर थियो चाहिन्थ्यो वर्किङमा आउनको लागि, अब त्यो 4 वर्ष नेपालमा पढ्नुभन्दा यतै कमाउँदै यतै तिर्ने जिरो हुन्छ ब्यालेन्स, ठिकै छ, तपाईँको यताको वातावरण सिक्नुहुन्छ, त्यो भएर चाहिँ आएर यतै पढ्दै चाहिँ सिक्नुहोस् भन्ने त्यो चाहिँ एउटा धारणा पनि थियो, त्यहाँसम्म पनि ठिकै थियो। तर अब एसएसडब्लुले गर्दाखेरि तपाईँले जेसुकै होस् अब N4 pass भएपछि चाहिँ तपाईँ जापान आउनु सक्नुहुन्छ वर्किङमा। र तपाईँहरूले वर्किङमा आएर गर्ने काम र यहाँ 4 वर्ष पढेर गर्ने काम लगभग उयो, अलिकति भिजाको कुरा फरक छ। जस्तो 4 वर्ष पढेपछि तुरुन्तै भिजा, तुरुन्तै आफ्नो अब फ्यामिली छ भनेदेखि उसलाई ल्याउन पाइयो, त्यहाँनिर मात्रै थोरै फरक हो। तर तपाईँले यो 4 वर्ष चाहिँ स्टडीमा पढ्ने सट्टा तपाईँ एसएसडब्लुमा आएर 2 वर्ष काम गर्नुभयो भने तपाईँले फेरि आफ्नो फ्यामिली ल्याउनु मिल्छ भन्दा त उतैबाट जित्ने भयो। त्यसपछि तपाईँको कलेज फी भन्यो, टाइम पुग्यो, त्यो कलेजमा त्यो एब्सेन्ट हुन्छ कि भन्ने डर भयो, त्यसपछि टाइममा फी तिर्न सकिन्छ सकिन्न भन्ने यी सब डरहरू हटेर आएर हप्ताको 5 दिन काम गरेर, हप्ताको 5 दिन दिनको 8 घन्टा काम गरेर मजाले तपाईँले नेपालबाटै एउटा N4 सकेर आएर चाहिँ यहाँ त्यति नै पैसा कमाउन सक्नुहुन्छ, लगभग अझ बढी, किनकि 4 वर्ष स्टुडेन्टमा बस्ने पिरियडभन्दा बढी त तपाईँले त एसएसडब्लुमा वर्किङमा आउनुभयो भनेदेखि त त्यसले अझै बढी जित्छ। त्यो भएर चाहिँ यदि तपाईँमा कन्फ्युज छ म केमा जाउँ, म एसएसडब्लुमा जाउँ कि म चाहिँ स्टडीमा जाउँ भन्ने चाहिँ तपाईँलाई एकदम कन्फ्युज छ भनेदेखि चाहिँ स्टडी चाहिँ एकदमै त्यो सोच्नै पर्दैन तपाईँहरूलाई। कहिले पनि म स्टडी एसएसडब्लुमा नआएर स्टडीमा आउनु पर्थ्यो भन्ने जस्तो फिल चाहिँ जापानले कहिल्यै पनि गराउँदैन, किनकि यहाँको माहौल देखेर, यहाँको स्टडी, यहाँ स्टडीमा आउने मान्छेहरूको यो दुःख देखेर र भने नि तपाईँहरूले त्यो एसएसडब्लुमा आएर सिधै पाउने चिज पाउनको लागि, त्यति काम गर्ने भिजा पाउनको लागि स्टडीमा आउनेहरूले 4 वर्ष स्कुल कुदेर, त्यो चाहिँ स्कुल कुदेपछि त्यो पैसाहरू स्कुल लगाएको फी तिरेर, आफ्नो टाइम म्यानेज गरेर, खाना खाजा छोडेर, निन्द्रा छोडेर त्यही 4 वर्षपछि पाउनको लागि तपाईँले नेपालबाट सिधै त्यही भिजा लिएर आउन सक्नुहुन्छ भनेपछि यो चाहिँ अहिले चाहिँ यो वर्किङमा भन्दा अरू भिजामा जापान आएर चाहिँ फाइदा छैन नै, एकदम जेरो नै हो।
त्यो पनि अब यो ट्याक्सहरू बढाउने, के के कुराहरू बढाउने कुराहरूले त अब जापानको कमाइ झन् झन् घट्दैछ। यो कुराहरू त तपाईँहरूलाई अब अझ पछि थाहा हुन्छ होइन। अहिले नेपालबाट हामीलाई तपाईँहरूलाई आउँदाखेरि चाहिँ अब यहाँ घन्टाको हिसाबले यति पैसा आइन्छ आउँछ भन्ने हिसाबले मात्रै आइन्छ र त्यसले खासै फरक पर् त्यो एकदम धेरै देखिन्छ। तर यता आइसकेपछि त्यो एकदम इन्कमले धेरै फरक पर्दैन, तपाईँको तेदोरी भन्छ। तेदोरी भनिसकेपछि त्यो हातमा पर्ने पैसा चाहिँ कति भयो भन्ने कुराले चाहिँ एकदमै फरक पर्छ र त्यो नेपालमा तपाईँहरूले सोच्नै सक्नुहुन्न कति पर्छ भन्ने, त्यति कम भएर आउँछ कि। त्यो भइसकेपछि यहाँ स्टुडेन्टमा आउनेहरूले पनि तपाईँहरूले त्यो एकदम धेरै प्रगति देख्नु भएको छैन होला कसैको पनि। फाट्टफुट्ट मान्छेहरूको भयो भने त म भन्दिनँ, किनकि हुँदै हुँदैन कसैको त भन्दिनँ, किनकि तपाईँ पढेको सिटी, तपाईँले गर्ने काम, त्यसपछि तपाईँको स्कुल, यो सबै तपाईँको यहाँ मान्छेको छ कि छैन अथवा तपाईँको कतिको ल्याङ्ग्वेज छ कि सब कुराहरूमा फरक पर्छ। त्यो भएर कसैले पनि गरेको छैन त भन्न मिल्दैन, तर धेरैले गरेका छैनन् र गरे पनि धेरैले लोन लिएर गरेका छन्। त्यो लोन हामीलाई कसैले देखाउँदैन, जे लिएका छन् घर घडेरी गाडी त्यो देखिन्छ तर लोन देखिँदैन। त्यो भएर तपाईँ एकदमै जति नै दूरसम्म सोचेर आउनुहुन्छ भने पहिला चाहिँ एसएसडब्लुमा चाहिँ तपाईँको 5 वर्षमा फर्काउने नियम थियो र चाहिँ तपाईँले त्यो अब वर्किङमै आएर चाहिँ अलि लङ टर्म बस्ने अथवा यतै बस्ने सोचाइ छ भने भन्ने कुरा हो। तर अहिले चाहिँ तपाईँको सबै चाहिँ त्यो फिल्डहरू चेन्ज गरेर पहिला चाहिँ तपाईँको त्यो 14वटा फिल्ड मात्रै थियो एसएसडब्लुको लागि, अहिले चाहिँ त्यो पनि एकदम बढाएर अब झनै चाहिँ सुविधाहरू बढाउने भनेर चाहिँ अलिक डिफ्रेन्ट बाटोमा जाँदैछ। किनकि जापानमा चाहिँ अब स्टडीभन्दा पनि सिधै वर्किङमा ल्याउने मान्छेहरू चाहिँ लिएर भन्ने चाहिँ यतापट्टि एकदम आन्दोलनहरू हुने, त्यसपछि यो विभेद भयो, मान्छे धेरै आए, फटा मान्छेहरू आए भनेर यता एकदम आन्दोलन हुने अनेक भइरह यहाँ होइन। त्यो भएर तपाईँहरू स्टुडेन्टमा आएर आफ्नो त्यो 4 वर्ष खेर फाल्नुभन्दा चाहिँ सिधै नेपालमा चाहिँ जसरी पनि पढ्नै पर्ने हो र N4 level भनेको नेपालमै पढ्नु भने पनि तपाईँलाई खासै गाह्रो हुँदैन। तपाईँले अलिकति हल्का मिहिनेत गर्नुभयो भने सिधै वर्किङमा आउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँहरूलाई एकदमै धेरै बेनिफिट मिल्छ। र यहाँ म त्यति धेरै अनुभव बोकेको मान्छे त होइन, तर आफूले जति भोगेको र अरूले गरेको देखेको अनि मेरै साथीहरू पनि धेरैजना चाहिँ वर्किङमा एसएसडब्लुमा आइसकेको हुनाले गर्दाखेरि चाहिँ मैले चाहिँ 4 वर्ष खेर फालेको छु नि भने जस्तो मलाई फिल हुन्छ। र तपाईँको पनि 4 वर्ष चाहिँ खेर नजाओस् भनेर चाहिँ यो भिडियो हो। अब यसलाई सकारात्मक रूपमा लिनुहुन्छ भनेदेखि तपाईँहरूले धेरै नै यसले फाइदा दिन सक्छ होइन। अब आफू मलाई कम्पेयर गरेर अब अथवा चाहिँ मैले चाहिँ दुःख पाएँ, उसले पाउँदैन मैले पाउँदिनँ, अथवा उसले पाए पनि मैले दुःखै पाए पनि ठिक छ भने जस्तो हजुरले सोच्नुहुन्छ भनेदेखि त यो भिडियो बनाउनुको र तपाईँले हेर्नुको अर्थै भएन। नत्र तपाईँले एकपटक दायाँ बायाँ चाहिँ बुझ्नुभयो होइन, स्टुडेन्टमा जाने मान्छेहरूसँग पनि कुरा गरेर बुझ्नुभयो र वर्किङमा जाने मान्छेहरूसँग पनि कुरा गरेर बुझ्नुभयो भनेदेखि चाहिँ तपाईँको शरीरले एकदम आराम पाउँछ, दिमागले शान्ति पाउँछ र पाउने पैसा उति नै हुन्छ। त्यो भएपछि अब तपाईँ आफै भन्नुहोस्, उति नै कमाइमा तपाईँ बढी दुःख गर्न चाहनुहुन्छ कि उति नै कमाइमा थोरै दुःख गर्न चाहनुहुन्छ, त्यो तपाईँमा छोडिदिएँ मैले होइन। र तपाईँहरूलाई एकदम मैले भन्नुपर्दा चाहिँ मेरो चाहिँ फाइनल टिप्स चाहिँ तपाईँले सुन्नुहुन्छ अथवा चाहिँ मेरो चाहिँ धारणा सुन्न चाहनुहुन्छ र म चाहिँ आजको समयमा जापान आउनु पर्ने थियो भने चाहिँ म चाहिँ स्टडीमा चाहिँ मरे पनि आउँदैन थिएँ। त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ एकपटक राम्रोसँग सोचेर आउनुहोला होइन। तपाईँहरूलाई यता आइसकेपछि ओहो यसो नगरेर यसो गर्नुपर्ने रहेछ भने जस्तो फिल चाहिँ तपाईँहरूलाई कहिले नहोस् भन्ने हुन काल भन्ने त्यो नहोस् भनेर नै यो भिडियो चाहिँ मैले तपाईँहरूलाई को लागि आफूले जानेको कुराहरू खोजेर सोचेर खोजेर चाहिँ बनाइदिएको हुँ। Thank you so much for watching होइन। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँहरूलाई अझै पनि केही जान्न मन छ होइन, अथवा केही चाहिँ तपाईँहरूलाई चाहिँ स्टडी अथवा वर्किङको बारेमा केही बुझ्न मन छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूको कमेन्टको चाहिँ रिप्लाई दिने कोसिस गर्नेछु। Thank you so much for watching. Jay Nepal.